भयो, अब रमाइलो गर्नुपर्छ।
होइन ए लफङ्गा, त बाटोभरि घुम्दै हिँड्दै बिच बिचमा रक्सी खाँदै हिँड्छ।
गर्दै आइरहेका थियौँ। सोही जनचेतनामूलक कार्यक्रम गर्नको लागि आज हामी यहाँ तपाईँहरू समक्ष सडक नाटक लिएर आएका छौँ। यस सडक नाटकमा तपाईँहरू सबैलाई फेरि पनि आफ्नो अन्तर्मनदेखि नै स्वागत भन्न चाहन्छु। र हामीसँग हाम्रो वडाका सचिव कृष्ण गिरीजी हुनुहुन्छ, उहाँलाई आफ्नो यथास्थानमा रहेर कार्यक्रमको शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै हामीसँग हाम्रो आधारभूत स्वास्थ्य इकाइको इन्चार्ज सरिता गिरीजी हुनुहुन्छ, उहाँलाई पनि आफ्नो यथास्थानमा रहेर कार्यक्रमको शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी हामी समक्ष यसै इन्द्रावती हामीसँग इन्द्रावती युथ क्लबका अध्यक्ष आइतमान तामाङज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि आफ्नो यथास्थानमा रहेर कार्यक्रम शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। अब हाम्रो सम्पूर्ण वडा नम्बर 2 निवासी दिदीबहिनी, आमा, दाजुभाइ सम्पूर्णलाई आफ्नो यथास्थानमा रहेर कार्यक्रमको शोभा बढाइदिनु हुन फेरि पनि अनुरोध गर्दछु। सबैजनाले ताली बजाउन, सबैको लागि सबैजनाले ताली बजाइदिनु होला। अब कार्यक्रममा कति पनि ढिलाइ नगरिकन म हाम्रो कार्यक्रमका कलाकार पात्रहरूको परिचय।
छोरा बुहारी छैनन्, काले पनि छैन, कहाँ गएछन्? ए भैरेकामा चिया ल्याइदे मलाई।
आए आए, कति किचकिच गरिरहेको हो। म बस्दै गर्नुहोस्, म चिया लिएर आइहाल्छु है। लिनुहोस् चिया।
आइज त पनि बस यता। अनि बुढी, आज भैरेको बुढाबुढी र काले कता गएछन्?
गयो होला नि बजारतिर केही किनमेल गर्नको लागि।
खै यति बेलासम्म आउँदैन, कता गएछन् सबैजना?
ए आमा, चिया ल्याउन मलाई नि।
के को चिया तँलाई? कहाँ गएर आएको लखर लखर अहिलेसम्म डुलेर? चिया खानको लागि के काम गरेको छस् तैँले?
ए आमा, किचकिच नगर्नु न, चिया दिनु न मलाई।
होइन ए लफङ्गा, त आमासँग मुखमुखै लाग्छेस्? गाउँभरि डुल्या छ, हिँड्या छ, पढ्नु सर्नु छैन, यत्तिकै गाउँमा लखर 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 घुमेर खान पुग्छ तँलाई? तँलाई के को चिया?
ए बा, किचकिच नगर्नु न, भर्खर त घरमा आएको छ, चिया पनि खान्छु, यहाँ बस्दैन म त, लाग्यो म त डुल्न गाउँतिर।
देख्नुभयो तपाईँको छोराको पारा?
होइन ए बुढी, यो कान्छो छोरो भएर किन यस्तो बिग्रेको यो?
त्यही भनेको, यो त एकदमै धेरै बिग्रिसक्यो।
ए बा आमा, तपाईँहरू के गन्थन गर्दै हुनुहुन्छ?
ए तिमीहरू आइपुग्यौ? यतिका बेरसम्म कहाँ गएको थियौ तिमीहरू?
ए हामी त बजार गएका थियौँ फलफुल र पौष्टिक आहार ल्याउन, कि तपाईँको बुवाहरू पनि गर्भवती हुनुहुन्छ, उहाँलाई पौष्टिक आहार चाहिन्छ, त्यही भएर बजार गएर आएको हामी त।
ए यस्तो बेलामा त गर्भावस्थाको बेलामा त पर्याप्त आराम गर्नुपर्छ। यस्तो बेलामा धेरै हिन्डुल गर्नु हुँदैन भन्ने सुनेको थिएँ मैले। धेरै हिन्डुल नगर है तिमी।
आमा, तपाईँ ठिकै छ, तर डक्टरले हामीलाई चाहिँ गर्दाखेरि डक्टर चाहिँ अलिअलि बिहान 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 बेलुका अलि हिँडेको स्वास्थ्यको लागि चाहिँ अलिकति राम्रो हुन्छ भन्ने, त्यही भएर उहाँलाई सँगै लिएर गएको आमा।
ए ठिकै छ, तिमी आराम गर्दै गर है त।
ल आमा, म पनि अफिसतिर लागेँ, ढिलो हुन लागिसक्यो है त।
हुन्छ हुन्छ, जाऊ राम्रोसँग। ए बुढा, म चाहिँ अब बारीतिर केही काम छ, म बारीमा जाँदै गर्छु है।
हुन्छ बुढी, ल है, म नि गाउँतिर यसो डुलेर आउनु पर्यो।
के छ साथी हालखबर?
साथी तनाव छ नि,
के को तनाव भयो हो?
घरमा धेरै किचकिच गर्यो नि साथी मसँग त।
तनाव हटाउने हो त?
हटाम न।
ल बस्न त। तनावको एउटै हल, अब यो खानी तनाव हटाउने, किचकिच पनि हुँदैन आनन्दले।
ल हटाम साथी, हटाम, तनाव हटाम। अब साथी मलाई त घरमा धेरै तनाव दियो नि यार।
के को तनाव भयो तँलाई त्यस्तो?
घरमा जहिले किचिज गरे हुन्छ, पढेनस् भन्छ, काम गरेनस् भन्छ, के गर्नु साथी म?
अब हेर, तनावको एउटै हल छ। यो घरमा नि के चिज नगर्ने, गर्नलाई के गर्नुपर्छ त भन्दा बिहे गर्नुपर्छ अब तैँले, बुझिस्?
बिहे गरिदिउँ त साथी म?
अब गर्नै पर्यो नि, तँलाई किचकिच सहनु छैन भने त बिहे गर्नै पर्छ।
साथी बिहे गर्न त एउटा केटी त मनपर्छ नि मलाई।
को केटी फेरि?
त्यो पल्लो गाउँको जसमाया छ नि।
हो र? त्यसो भए त चाँडै लगन गाँठो कसिहाल्नु पर्छ। बिहे गर्यो भने घरमा आमा बाउ नि खुसी, तँ पनि खुसी, कि कसो?
हो नि साथी, गरौँ त अब।
अब गर्नै पर्छ।
ल साथी, आजको तनाव चाहिँ ठिकै भयो, अब रमाइलो गर्नुपर्छ।
होइन ए लफङ्गा, त बाटोभरि घुम्दै हिँड्दै बिच बिचमा रक्सी खाँदै हिँड्छ, काम धाम गर्नु छैन, खालि पढ्नु सर्नु छैन, के हो तेरो पारा? हिँड घर।
ए बुढा, यो काले त धेरै लफुङ्गो भइसक्यो, के गर्ने होला?
त्यही त बुढी, अब गाउँको दिन दाढी रक्सी खाएर बिच बिचमा नाचेर हिँड्छ, बाउ आमाको इज्जतै फ्याल्ने हो नि यसले। यसलाई के गर्ने होला बुढी?
त्यही भनेको दाई भाउजू त अलिक शिक्षित पनि भए, तर यसलाई कसरी सुधार्ने होला बुढा अब?
आमा, आमा के गर्दै हुनुहुन्छ?
ए तिमी आइपुग्यौ?
खोइ सुन्तली कहाँ गयो, म देख्दिनँ त।
ए सुन्तली आराम गरिराखी होलिन्। सुन्तली यहाँ आऊ। ए तपाईँ पनि आइपुग्नु भयो?
कसो छ तिमीलाई अहिले? खाना खायौ? ए औषधि खाइरहेछ नि टाइममा?
यहीँ हुन्छ।
अब जाति गर्न हाम्रो भोलि छ, म नि अफिसबाट बिदा लिएको छु। के छ तिम्रो बिदा, जाने कि नजाने?
जाने हो, चेक गराउने बेला पनि भइसकेको छ, भोलि जाँदा ठिक हुन्छ होला।
ल बा आमासँग पनि सल्लाह लिनु त, बा आमाले के भन्नुहुन्छ?
ए अब बुहारी पनि गर्भवती छे छोरा, हेर अब जहाँ चेक जाँच गर्ने बेला नि भयो होला। अब भोलि बिहानै स्वास्थ्य चौकी खुल्ने बित्तिकै स्वास्थ्य चौकीमा गएर स्वास्थ्य चेक जाँच गरेर आइज नि त।
हस् भए हामी बिहानै हिँड्छौँ है त।
अब गर्भ अवस्थामा आराम पनि चाहिन्छ भन्ने सुनेकी छु मैले। बुहारी चाहिँ आराम गर्दै गर है त।
हस् आमा हस्।
ए हुन्छ ल बुढी, जाउँ हामी नि भित्र।
मलाई पनि बारीमा केही काम छ, म बारीमा जान्छु है बुढा।
ए हुन्छ ल।
अब सबैजना खेतबारीमा काम गर्न गइसकेका छन्। अब हाम्रो कालेले अब श्रीमती बिहे गरेर ल्याउँदैछ। दुई चार दिनपछि हाम्रो कालेले श्रीमती भगाएर ल्याउँदैछ, त्यसको सिन रहेको छ।
दाजु चाहिँ अलि यस्तो चाहिँ गर्नु, यो गरिहालेँ।
कालेले पल्ला गाउँकी जसमया नामक केटीलाई बिहे गरेर ल्याउँदैछ, जो कक्षा 9 पढ्दै थिइन् अहिले भर्खरै। उसले बाल विवाह गर्दैछ है कथामा।
ए ल्याइयो बुढी ल्याइयो, ल्याइयो बुढी ल्याइयो, ल्याइयो बुढी ल्याइयो, ल्याइयो बुढी।
ए बुढा, के को हल्ला हो यो?
होइन ए लफङ्गा, के हो तेरो बारो, केमा ल्यायो बुढी?
बा केही गरेन भन्थ्यो नि, बुढी लिएर आएँ नि म त।
तँलाई लफङ्गा काम धाम केही छैन, सानो उमेरमा बाल बिहा गरेको छ, कम उमेरमा बिहा गरेको छ, अब तेरो बुढीले के गरी पाल्छस्? हँ?
मेरो बुढी मैले ल्याएँ जसरी नि पाल्छु नि म, तिमीहरूको सरकारको विषय होइन के यो?
तिमी कहाँबाट आएको नानी? यति सानो उमेरमा बिहे गरेर आएको छ। उमेर कहाँ हो, घर के हो केही थाहा छैन। यति सानो उमेरमा बिहे गरेर बाल विवाह गरेको छ, के हो तिम्रो यो?
छोड्दे नि त बुढी, छोड्दे, अब कान्छो छोरा हो यो, यस्तै मती छ, अब छोड्दे नि त, छोड्दे।
के को छोड्ने हो बुढा? तिमीले गर्दाखेरि छोरा बिग्रिसक्यो। तिमीले सानो सानो कुरामा गल्तीको सजाय दियौ तिमीले, र आज यत्रो ठुलो निर्णय गर्ने भइसक्यो छोरा, उसले बाल विवाह गरेको छ।
होइन ए लफङ्गा, तैँले ल्याउँदा ल्याइस्, अब कुल खानदान के हो, जात के हो, कसको छोरी हो, त के गरेको यो?
बा अब के गर्नु, माया पिरेममा यस्तै भइगयो नि।
अब गर्नु गरिहाल्यो।
कहाँ हिँडेको? ए रोक रोक रोक, कहाँ हिँडेको तिमीहरू? म तिमीहरूलाई मेरो घरमा भित्री नै दिन्न, मेरो घर मेरो अधिकार हुन्छ, तिमीहरूलाई कहाँ म भित्री नै दिन्न नि, कहाँ यसरी हुन्छ, जानै पाउँदैन।
सोधेन बुढी छोडे, अब भइगयो नि। ल छोरा बुहारी तिमीहरू भित्र जाऊ है।
ए तिमीहरूको किचकिच के के हो, म गएँ काम गर्न।
यहाँ बुढी त पनि हिँड हिँड हिँड, किचकिच नगर।
घरमा काले र जसमायाको बिहेलाई चाहिँ आमाले स्वीकार्नु हुँदैन, बाउ चाहिँ केही लजकता देखिन्छ। त्यसपछि काले र जसमाया दुईजना चाहिँ घर सल्लाह गर्दैछन्।
ए बुढा, अब यो कालेले यति सानो उमेरमा बिहे गर्यो, बाल विवाह गर्यो, उसको दाजु भाउजू त राम्रोसँग शिक्षित पनि छन्, आफ्नो खुट्टामा उभिसकेका छन्, अब यसले कसरी आफ्नो बुढी पाल्छ होला?
खै बुढी त्यो के हो के हो, अब कान्छो छोरा भन्यो बिग्रियो, यस्तो के भयो भयो।
त्यही भन बुढा।
के कुरा गर्नुहुन्छ अब तपाईँ? कसले कसको कसले कसले के ल्यायो?
ए म तेरै भाइको कुरा गरिरहेको थिएँ, तेरो भाइले यति चाँडो बुहारी लिएर आएछ, त्यही भएर हामी यहाँ गनगन गन्थन मन्थन गरिरहेछौँ।
ए छोरा तिमीहरू नै स्वास्थ्य चौकी पुगेर आयो। बुहारीको र बच्चाको कस्तो छ त स्वास्थ्य स्थिति?
एकदम ठिक छ बा, बच्चा पनि ठिक छ, आमाको पनि ठिकै छ, डाक्टरले भन्नुभएको छ अझ औषधि सफिसियन्ट मात्रा चाहिँ खानुपर्छ भनेर भन्नुभएको छ।
ठिक छ बुवा, मेरो पनि स्वास्थ्य ठिक छ र बच्चाको पनि ठिक छ। मैले टाइम टाइममा औषधि खाएकै छु, व्यायाम पनि गरेकै छु, डाक्टरले सबै राम्रो छ भन्नुभएको छ। ए ठिकै छ नि त, तिमीहरू आराम गर्दै गर, म खाना पकाउन जान्छु है।
ए बा, एउटा कुरा भन्नुपर्ने थियो। स्वास्थ्य चौकी जाँदाखेरि मलाई अफिसबाट कल आएको थियो, अनि उहाँको साहबले भन्नुहुन्थ्यो कि तपाईँको अब सौरा भइसक्यो काठमाडौँ, अब हामी त काठमाडौँ जानुपर्छ बा।
ए काठमाडौँ सरुवा भयो तेरो, ठिकै छ नि त। अब काठमाडौँ पनि राम्रो अस्पताल छ, बुहारी नि गर्भवती छे, त्यतै स्वास्थ्य चेक जाँच गरेर त्यतै सुत्केरी गराउँदा राम्रो हुन्छ नि त छोरा।
ए हुन्छ बा, हस् त है त।
हुन्छ ल, आराम गर दुवैजना है।
ल बुढा, म पनि भान्सातिर लागेँ है त।
ल बुढी म नि आएँ है पछि पछि।
सबैजना आफ्नो काम काममा लागेको हुनुहुन्छ। घरभित्र अर्को कोठामा चाहिँ हाम्रो जसमाया र काले दुईजना चाहिँ आफ्नो घर सल्लाह गर्दैछन्।
हेर बुढी, सानै उमेरमा बिहे गरियो, कमाइ धमाइ केही छैन, घरबाट नि राम्रो सहयोग पाएको छैन, आमा बुवा नि रिसाउनु भएको छ, कमाइ त चाहियो, पैसा चाहियो, के गरी दिन कटाउने होला अब हामी?
अब कमाउन जानु न हजुर पनि कतै काम खोज्नु।
त्यही सोचेको मैले नि, अब म नि सहरतिर जान्छु, काम भेट्यो भने ठिकै छ, नत्र फर्केर आउँछु नि म घर।
हुन्छ, जानु न, राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु, पैसा पनि कमाउनु अनि आउनु, राम्रोसँग फर्केर आउनु।
ल जाऊँ न त अब।
छोड्न त चाहिँ ल यो नगरे भने के हो?
दुईजना बुढाबुढीको सल्लाह भयो अनुसार काले त्यसपछि काठमाडौँ जान्छ काम खोज्नको लागि।
गएको बाख्रा हेर्नु, बाख्रा हेर्नु, बाख्रा।
कालेले काठमाडौँमा एक हप्ता दिन काम खोजेर बस्छ, तर काले आफू अशिक्षित भएको हुनाले उसले कुनै पनि काम पाउँदैन। ऊ निराश भएर घरमै फर्केर आउँछ। ऊ गाउँ फर्केर काठमाडौँबाट आउँछ काम नपाएपछि। त्यसपछि दुईजना उसले कालेले आफ्नो श्रीमतीलाई भेटेर आफ्नो दुईजनाको काठमाडौँको अनुभवहरू कुरा गर्छन्।
यो पनि 10 मिनट भयो कि अघि जस्तै है।
ए जसमा पानी ल्याउनु।
ए हजुर आइपुग्नु भयो?
अँ आइपुग्यो नि म, पानी ल्याउन पानी।
के भयो, किन यति चाँडै फर्केर आउनुभयो?
हेर बुढी, आफ्नो पढाइ पनि छैन, केही सिप नि छैन, काम पनि पाइएन, काठमाडौँमा नि त्यत्तिकै डुलेर आइयो सहर गएर नि, अब चाहिँ के गर्ने त?
एउटा खुसीको कुरा सुनाउँछु नि हजुरलाई, हुन्छ?
भन न भन।
हजुर बुवा बन्दै हुनुहुन्छ नि।
ए हो र, त्यो त ठिकै छ नि त। अनि अब चाहिँ बच्चा त गर्भवती छौ रे तिमी, बच्चा नि जन्मिने भयो, बच्चा पाल्ने चाहिँ कसरी त? कमाइ धमाइ केही छैन आफ्नो, अब के गर्ने होला त?
अब बच्चा भएपछि खर्च पनि बढ्छ, कमाउनु नि पर्यो, घर पनि चलाउनु पर्यो। तपाईँ कतै विदेशतिर जानु न।
अब त्यस्तै सल्लाह गर्छु म भोलि बिहान बासँग, अनि म नि विदेशतिरै लाग्छु नि त।
हुन्छ, सल्लाह गरी हेर्नु न एकचोटि बा आमासँग।
ल म थाकेछु, अहिले चाहिँ म आराम गर्न जान्छु है।
भोलिपल्ट बिहानै काले आफ्नो बाबुआमासँग चाहिँ कुरा गर्नको लागि आउँछ।
होइन ए बुढी, आजकल घरतिर के छ काम? खै केही देख्दिनँ म त।
के हुने हो र बुढा, गाउँघरमा यस्तै त हो नि, खेतबारीमा काम गर्यो।
ए त कहिले आइस काठमाडौँबाट? त काठमाडौँ गएको थिइस् होइन?
म त हिजो भर्खर फर्केको नि बा।
ए अनि के कस्तो भयो उता?
काम त मिलेन नि बा, मेरो पढाइ नि थिएन त्यति साह्रो, त्यही भएर कामै मिलेन। अनि हजुरको बुहारी नि गर्भवती भइसे, अब त खर्च पात नि छैन, के गर्नु बा?
गर्भवती? यति सानो उमेरमा गर्भवती? अब कसरी पाल्छस् त? तिमीहरूको के के हो किचकिच, म त जान्दिनँ पनि। गर्भवती भन्छ, यति सानो उमेरमा बिहे गरेको छ, कमाइ धमाइ छैन म त।
ए छोरा, तैँले के गरेको? तेरो बुद्धि त्यस्तै भइहाल्यो। अब कम उमेरमा बिहे गरेका छस्, बुहारी पनि सानै छे। अब यति बेला त अब विदेश जान्छु भन्छस्, बुहारी पनि सानै छे, गर्भवती छे भन्छ, त्यसमाथि उसको स्वास्थ्य नि राम्रो छैन। अब के गर्छस् त केटा? तेरो बुद्धिले यस्तो भयो, अब अकालमा बिहे गरिस्, के गर्छस् त केटा?
विदेश जान्छु नि बा, म सक्छु म गएर त्यहाँ काम गर्न।
अनि सानै छस् त केटा, अनि सानैमा विदेश गएर चाहिँ के गर्छस् त?
आफूले जाने बुझेको काम गर्छु नि बा अब त्यहाँ गएर म।
अब तेरो समस्यै छ भने त ठिकै छ नि त। अब बुहारी पनि गर्भवती रहेछ, बुहारी पनि गर्भवती रहेछ, बुहारी पनि गर्भवती रहेछ। अब त विदेशै जाने भए चाहिँ भोलि पासपोर्ट बनाउन जा। मैले पल्लो घर साइलाको छोरा विदेश पठाउँछु भनेर चिनेको छु, म त्यतै कुरा गरिदिन्छु नि त।
हुन्छ नि त बा, हजुर कुरा गरिदिनु न उता, म नि जान्छु विदेशतिर अब।
अब ठिकै छ, तर सानो उमेरमा विदेश जानु चाहिँ राम्रो होइन हेर केटा। त आफ्नो बाध्यताले जाने भए म केही भन्न सक्दिनँ, म त्यति चाहिँ कुरा चाहिँ गरिदिन्छु है।
हस् बा, जानै पऱ्यो नि अब त।
हुन्छ त ल केटा, म उता कुरा गरिदिन्छु। हस्।
घरमा कालेको र बाउको सल्लाह भए अनुसार काले दाईसँग कुरा गरिसकेपछि काले विदेश जान्छ। काले विदेश गइसकेपछि घरमा बुबा आमा र कालेको श्रीमती जसमा मात्र हुन्छन् र उता काठमाडौँ गएका हाम्रा भैरव र भैरवको श्रीमती सुन्तली उनीहरूको सुरक्षित रूपमा बच्चा जन्मिएको हुन्छ। उनीहरूले सुविधा सम्पन्न अस्पतालमा लगेर बच्चाको जन्म गराएका हुन्छन्, जसले गर्दा उनीहरूको बच्चा स्वस्थ हुन्छ। र यता अब घरमा कालेकी आमा र जसमाया कुरा गर्दै हुनुहुन्छ।
ए जसमाया, जसमाया, बुहारी भएर पनि के हो, घरमै बसिरहने, काम गर्नु पर्दैन? यत्रो लथालिङ्ग छ, भकारो त्यत्तिकै छ, पानी ल्याएको छैन, बढारेको छैन, के हो? कहाँ हो तिमी? बाहिर आऊ। के हो यत्रो बेरसम्म काम गर्नु पर्दैन? बुहारी भएर के को काम छैन, केही छैन, के को गाह्रो हो? तिमीले जस्तो हामीले बच्चा जन्माएनौ, यत्रो संसारमा मान्छेले बच्चा जन्माइरहेको छ नि त, के को गाह्रो तिमीलाई? जाऊ पानी लिएर आऊ, जाऊ जाऊ पानी लिएर आऊ। के हो पानी ल्याउन यत्रो टाइम लाग्छ?
एक गाग्रा पानी ल्याउनु 2 घन्टा 3 घन्टाहरू चाहिँ कति साह्रो ठगेको तिमीले?
बाटोमा स्वयंसेविका दिदी भेट हुनुभएको थियो, यसो गफ गर्दा ढिलो भयो नि आमा।
के को गफ हो फेरि? काम गर खुइ खुइ।
नमस्कार आमा, तपाईँको बुहारी गर्भवती हुनुहुँदो रहेछ।
नमस्कार नमस्कार।
यसो बेलामा गह्रौँको भारी बोक्नु हुँदैन नि त, यसले बच्चा र आमा दुवैलाई असर गर्छ।
के को नहुनु नानी, तिम्रो पनि यो के हो के हो? हामीले बच्चा जन्माएका छैनौँ, तिमीहरूले मात्रै बच्चा जन्माएका छौ। हाम्रो पालामा हामीले केही पनि नगरी बच्चा जन्मायौँ। यस्तो गर्भवती तिमीहरू मात्रै हुन्छ, तिमीहरू सही राख तिमीहरू।
होइन आमा, तपाईँहरू त्यस्तो कुरा तपाईँको जमानाको कुरा गर्नु हुँदैन नि त। यस्तै हो, बुढाबुढी आमाहरूलाई यो कुरा बुझाउन गाह्रो हुन्छ। तर तिमी सानो थियौ, सानो बेला गर्भवती भएको थियौ, तर तिमीले एकदम गर्भवती जाँच गराएर अहिले के खानुपर्छ, दुधको कम्ती खानुपर्छ, टिटीको लगाउनुपर्छ, तिमीबाट बच्चाको अवस्था के छ हेर्नुपर्छ, अनि खाना कतिपल्ट खान्छ तिमीले? त्यसरी होइन नि त, अरू बेलामा भन्दा थप एकपल्ट खानेकुरा खानुपर्छ, पौष्टिक आहारको आवश्यकता पर्छ। छिट्टै गरेर स्वास्थ्य चौकीमा गएर आफ्नो चेकअप गरौँ ल।
के भयो? के को स्वास्थ्य जाँच गर्नु? खुइ खुइ काम गरेर के को स्वास्थ्य जाँच? हामीले स्वास्थ्य जाँच नगरी दुई दुईवटा बच्चा जन्माइसक्यौँ, तिमीलाई काहीँ नभएको स्वास्थ्य जाँच। जाऊ जाऊ काम गर्न जाऊ जाऊ। के भयो यसलाई फेरि? के भयो? नाटक गर्छेस्? के भयो? के भयो तँलाई? ए बाबुहरू यहाँ आउन, यसलाई के भएछ?
के भयो आमा, के भयो?
यसलाई के भएछ? लौ न।
के भयो आमा, उसलाई के भएको हो?
ए बाबु चाँडो गरौँ न, यसलाई के भयो?
ल स्वास्थ्य चौकी लिएर जाऊँ है, स्वास्थ्य चौकी लिएर जाउँ। गाउँका भद्र बलाद्मीहरू मिलेर जसमायालाई स्वास्थ्य चौकी लगिएको छ। जसमाया स्वास्थ्य चौकीमा स्वास्थ्य कर्मीले चेक जाँच गर्दै हुनुहुन्छ। चेक जाँच पश्चात
जसमायाको मान्छे कहाँ हुनुहुन्छ यहाँ आउनुहोस् त। हजुर को हो उहाँको?
म सासू हो।
उहाँको श्रीमान खै? ए सरी, हामीले उहाँको बच्चा चाहिँ धेरै प्रयास गर्दा नि बचाउन सकेनौँ आमा।
अरे भगवान,
सानै उमेरमा गर्भवती हुनुभएको रहेछ उहाँ। अनि गर्भावस्थामा पौष्टिक खानाहरू कतिको खुवाउनु भएको थियो?
थिएन।
अनि गर्भजाँचहरू गराउनु भएको थियो कि थिएन गर्भावस्थामा? अनि कतिको काम लाउनु भएको थियो? भारी काम लागे जस्तो लाग्यो, त्यही कारणले उहाँको आज पाठेघर खसेको छ। हामीले बच्चा पनि बचाउन सकेनौँ। अनि थप उपचारको लागि हामीले राम्रो हस्पिटलमा उहाँलाई लाँदैछौँ। अब हजुर पनि छिटो न छिटो उहाँसँग हस्पिटल लिएर जानुहोस् है त आमा।
अरे भगवान, मेरो कारणले गर्दाखेरि आज मेरो नाति पनि खेर गयो र मेरो बुहारीको पनि स्वास्थ्य अवस्था यस्तो भयो। अब मैले कालेलाई के भन्ने होला? अरे भगवान, यो सब कारण मेरो कारणले गर्दा भइरहेछ।
यसरी गर्भावस्थामा भारी काम गर्नाले, पौष्टिक खानेकुरा नखानाले, स्वास्थ्य चौकीमा राम्रोसँग चेक जाँच नगर्नाले जसमायाको पाठेघरमा समस्या देख्न पुग्यो। जसमायालाई अरू थप उपचार गर्नको लागि काठमाडौँमा पठाइएको छ।